आज पनि हाम्रो धरानको 16को पुल हो यो। हामी पनि यहाँ माथिसम्म जाँदैछौँ। यहाँ चाहिँ श्रमदान हुँदैछ। यो छेउछेउको ग्याबिङहरू बनाउन थाल्नु भएको होला हौ सायद, मलाई त्यस्तै लाग्छ। अस्तिको हप्ता पनि हुनुहुन्थ्यो श्रमदान। टोलीहरू गीत म त कहाँ बजेछ, कसले पिकनिक खानु आँटेछ भनेर सोचेको त यहाँ श्रमदान गर्नुहुनेले पो सबै साउन्ड बक्स नै लिएर गीत सुन्दै काम गर्दै गर्दै हुनुहुँदो रहेछ।
थियो अहिले
अँ है, खुट्टा दुख्यो अरे बेसरी। अनि अस्ति पनि माथि होइन छता माथि अस्ति हामी कहाँ चिन्डे गएको होइन र, 3जना 4जना।
उयो सेल्फी
अनि खुट्टा घुँडा दुखेर बिमलाको घुँडै सुन्निएर पुक पुक भयो रे। के गर्नु, बिमला पनि बिमारी, सेर्पेन दिदीको पनि खुट्टा दुखेर अचेल हिँड्नै छोड्नुभयो। सबै बिजी। म र मुन्नी चाहिँ एकछिन जाँदैछौँ। यहाँ माथिसम्म मात्रै जान्छौँ, धेरै टाढो जाँदैनौँ। आज जो शीतल देखेर चाहिँ एक्कासी के घर बस्दा बस्दा अल्छी लाग्यो नि, के गरौँ के गरौँ भयो। अनि जाउँ न मुन्नी एकछिन माथिसम्म भनेर यो पनि सुतिरहेको थियो, मस्त सुतिरहेको रहेछ। मैले कल गरेको त तर्सेर उठेछ। अहिले चाहिँ दोकानमा थोमु छ नि त, त्यही भएर छोडिदिएर हिँडेको। एकछिन त्यसले व्यापार गर्छ भनेर, नत्र भए त फेरि यो पनि दोकान बन्द गर्नु मान्दैन। हेलो, एकछिन हिँड्दा नि यस्तो हुन्छ, स्या स्या कसरी हाइकिङ हिँड्नु, ट्रेकिङ हिँड्नु होला नि। रुख ढालेर दाउरा चिर्दै रहेछ। आमामा, बाख्राले घाँस काट्न आएको। अल्लेल्लेल्लेल्लेल्ले, गल्यौँ गल्यौँ गल्यौँ। बाख्राको लागि बेस्ट खाना रहेछ यो। पहिले
यता नि त आफ्नो आफ्नो त काट्नु पाउँछ है।
अँ आफ्नो बारीको काट्ने हो नि होइन, अर्काको बारीको काट्यो भने त मारिगयो नि।
मारिगयो।
अब आज त्यहाँ माथिसम्म माइला भाइको दोकानसम्म यसो हिँड्नु पऱ्यो। हामी त हिँड्दा नि बस्दा नि खान्छौँ र पो मान्छे छक्कै पर्छ त। के भन्छ भन्न, खानुलाई हिँडेको भन्छ नि
अहिले
सबैजनाले होइन। जता गयो नि हिँड्छौँ डुल्छौँ खान्छौँ।
अब दोकान खानु मन लागिहाल्छ।
अँ दाइलाई अघि पनिर दिएको, तैँले ल्याएको कि, फोन गरेको नि त मैले कतिखेर आउने भनेर, नि एकछिनमा भन्यो नि त। अनि त्यसपछि त फेरि अनि आइहाल्यो क्या। अनि खानै पकाइदिएको थिइनँ नि त हामी, किनभने दाइलाई चिसो हुन्छ भनेर अर्कै बान गर्छौँ नि त खाना। अनि खाना भोक लागिसक्यो, केही न केही दिँदै गर अरे। अनि पनिर दिएँ, पखेटा दिएँ, अचार दिएँ। पनिरलाई होइन यो त मासु नै हो अरे कि, होइन पनिर हो कान्छीले ल्याएको। ए मुन्नाले अरे। अनि पक पक खायो कि, दाँत पनि नदुख्ने, यही ठिक रहेछ, अब त यही मिठो रहेछ, मलाई त यस्तै मन पर्यो अरे क्या। अँ हौ, उयो मैदाको पनिर हो, यो चाहिँ प्रेमभरले बनाएको हो, प्रेमको बहिनीहरूले बनाउँछ। अनि मिठो रहेछ, मिठो लाग्यो। अनि आधी खाएँ, आधी उसैलाई पो राखिदिनु अरे, छ अलिकति 4-5वटा कि, यो भरे राखिदेऊ है मलाई, केटाहरूले मासु खाए पनि मलाई चाहिँ यो राम्रो लाग्यो भने। वाह, कस्तो मिठो हावा आयो, शीतल भयो, बाँसहरू हल्ले होइन सरर।
मिठो हावा आयो है। घाम अलिकति दियो दियो।
हिँड्नु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, त्यही भएर अल्छी नगरिकन कहिलेकाहीँ हिँड्नुपर्छ साथीहरू हो।
अस्तिभन्दा अलिक छिटो हिँड्यो आज नि।
2 बजिसकेको थियो।
होइन हौ, हिँडाइ भनेको।
ए छिटो हिँड्यौँ
फ्या फ्या भएको छुइनौँ क्या अहिले।
अनि दिन हेरेर नि हुन्छ नि।
ए
अनि आज कति अलिक अस्तिको हेरिकन शीतल दिन छैन त, अस्ति कति तातो घाम थियो।
घामले हिँड्नु।
ल यसै गरेर भिडियो बनाउँदै दुई जेठानी देउरानी हिँड्दैछौँ। म साइली परेँ, जेठानी हुँ।
यो कान्छी हो मुन्नी, यसलाई त हकार्दै भए पनि हिँडाउनु पर्यो, गाली गर्दै भए पनि। यो पनि हिँड्नुकोमा अल्छी छ होइन, ए दोकानको न्यु गरेर हिँड्नु मान्दिनँ। अनि गाडीमा चढाउँ भने पनि गाडीको नाम सुन्नु बित्तिकै बमिट आउँछ अरे। के गर्नुपर्ने, यसलाई चाहिँ एकदम सुपरवाला साइकल किनिदिनु पर्ने छ। त्यस्तो साइकल कहाँ पाउँछ होला, एकदम सरर हिँड्ने, धुवाँ धुलो नहुने। किनभने अब गाडीमा चढ्नु बित्तिकै एउटा यत्रो धोक्रो प्लास्टिक रेडी गर्नुपर्छ यसको लागि, सुरु गर्नु थालिहाल्छ चढ्नु बित्तिकै। गले आया, उहाँ माथि धारा छ, त्यहाँ खाना पानी खाने ठाउँ आयो। छ न पानी छ त नि, मजाले आइरहेछ त।
आज टक्लक्क भइरहन्छ, स्याहाँ स्याहाँ आइरहेको छ।
यो चाहिँ जरुवा पानी हो, यहीँ पलाउँछ, जहिले नै आइरहेको छौँ। हेर माथिको यो ढुङ्गाहरू पनि झर्नु आँट्यो क्या हौ, बाँसको जराहरू। खान त लु
सास पुरै
भन्छन् कुकुरले यस्तो जिब्रो झिकेर खान। म त आइसक्रिम खाँदै हिँडेको, यही हो पानी खान्छु भन्ने। मेरो चाहिँ आइसक्रिम छ, यसलाई आइसक्रिम पनि मन पर्दैन नि त, गनाउँछ अरे क्या। हामी त पहाडको बाटो हिँड्यो भने, हाइकिङ ट्रेकिङ हिँड्यो भने चाहिँ आइसक्रिम चाहिँ मलाई एकदम राम्रो लाग्यो। यसले धेरै नै तागत दिने रहेछ भन्ने चाहिँ लाग्यो। किनभने पहिला पहिला हिँड्दाखेरि पानी मात्रै बोकेर हिँड्थ्यौँ, बरु कोकहरू खान्थ्यौँ कि नहुने रहेछ। मैले पोहोर हामी कहिले 2-3 साल भयो होला पाथिभरा गएको, ठुलो पाथिभरा। मैले उकालो चढ्दै हिँड्दै गर्दा यो दुईवटा आइसक्रिम खाएँ, धेरै तागत दियो आइसक्रिमले चाहिँ। गलेको महसुस पनि भएन। खाँदै खाँदै दुईवटा खाइसक्दा माथि चढियो, पूजा गरियो, अनि त्यसपछि चाउचाउ खाँदै झरेको थियौँ क्या। अनि त्यसपछि अहिले चाहिँ यसो विचार लाग्छु, विचार गरेको छु, ट्रेकिङ हाइकिङ हिँड्दाखेरि चाहिँ आइसक्रिम बोक्नु पर्ने रहेछ, खानुपर्ने रहेछ ठाउँ ठाउँमा भन्ने लागेको छ। यो सर्टकट बाटो ठाडो जाने कि पल्लो जाने? ओइ यो ठाडो उकालो चढिदिउँ ल, पर नघुमौँ ल। टक्क निस्किने हामी यो ठाडो बाटो, एक घुम्ती नघुमौँ न, ठिकै छ नि त, यतिको बाटो त हिँड्नु सकिहालिन्छ नि। सर्टकट बाटो हो यो चाहिँ, हामी धेरै टाढो नजाने, अझ यो माथिको गाउँसम्म जाने। त्यहाँ दोकान छ, आइज लु, दोकान छ। टक्क एउटा गरा उक्लेपछि त बाटो आइगयो, पर एक फन्का घुम्नुपर्छ नि त। आइया फो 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 आइ आइ आइ, गर्मी भयो। ल हिँडौँ, हिँड्नुपर्छ कहिलेकाहीँ। अस्ति 5 दिन चण्डी लगातार हिँडेको हिँडेकै, खाँदै खाँदै हिँड्दै खाँदै हिँड्दै पेटै गडबडी भएको छ। अमिलो पिरो चिल्लो, पिरो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अचारहरू साँधेको पिरो पिरो थियो, अनि त्यस्तै होला नि घाममा है, टाइममा खाएको जस्तो हुँदैन नि त। टाइम भन्ने ओभर खाएको छ नि त, ओभरडोज, घन्टा घन्टाको फरकमा प्रत्येक घरमा खाँदा कस्तो हुन्छ त। अनि धेरै भएर होला पेट खराब भएको। बिहान त अल्छी लागिरहेको थियो, आहा 4-5 दिन लगातार हिँडेको छ। आज चाहिँ दिनभरि सुतेर बस्छु भनेर सोचेको थिएँ मैले, तर मेरो मनले धरिदिएन। होइन, दिन शीतल छ, राम्रो छ, हिँड्नुपर्छ। अहिले नहिँडे कहिले हिँड्नु, अहिले नगरे कहिले नगर्नु भन्ने लाग्यो।
मनले हेलो गाई चाउ हो। अनि हिँडिदिएको लु आयो त्यसो बाटो। हामी धेरै टाढो जान्नौँ आज, किनभने पानी पर्न आँटेको छ होइन, भरे फेरि पानीले भेटिहाल्यो भने। यता हामी चाहिँ यहीँसम्म मात्रै आएको है। हाम्रो धरान तल चाहिँ आज यो के अरे श्रमदान हुँदैछ, त्यहाँ बजेको क्यासेटको आवाज यहाँसम्म आइरहेछ। कसले हावा आयो, दामी मिठो हावा आयो। यहाँ कटेजमा बसेर यसो देखाइदिउँ तलतिर धरान धरान। आमामा लिची पनि पाएको रहेछ त हौ। यो चाहिँ भोगटे हो कि अमिलो हो? भोगटे हो कि अमिलो हो? आम्मा लिची कति मजाले पाकेछ हौ। यो चाहिँ हाम्रो धरान है साथीहरू। जहिले पनि म मासतिर डाँडा आएको बेलामा, चिने डाँडा चढेको बेलामा तपाईँहरूलाई हाम्रो धरान देखाइदिइरहेको हुन्छु। किनभने हाम्रो धरान राम्रो छ, सफा छ। अनि धेरै जसो चाहिँ निलै निलो टिनको छाना छ, अहिले चाहिँ रातो पनि छ। मेरो पनि रातो ट्रस लगाएको छ। अब यहाँदेखि चाहिँ मेरो घर यहाँ यता यहाँ सिधा पर्छ। म चाहिँ मेरो घर चिन्छु यहीँ माथिबाट पनि, तर सबैजनाले चाहिँ चिन्नु सकिँदैन। मेरो घर चाहिँ यहाँदेखि सिधा पर्छ है साथीहरू। यो मेरो औँलाको सिधा पर्छ, त्यो तिनवटा धुरी भएको रातो घर हो। अनि यहाँ तल श्रमदान हुँदैछ, त्यहाँकै क्यासेट बजेको बजेकै छ आज। यहाँ माथिसम्म सुनिराखेको छ, सुनिबसेको छौँ। उफ, टिकटक बनाउँछ अब एउटाले। म चाहिँ यहाँ वाइफाई छ कि छैन सोध्नु पर्यो। आमा आया खुट्टा पो दुख्यो हौ। कहाँ जानुभयो यहाँको बहिनीहरू? के गर्दै हो? वाइफाई छ कि छैन हौ यहाँ? छ वाइफाईको व्यवस्था छ। वाइफाई छ भने वाइफाई लाग्यो। किन यो ढोका बन्द गरेको?
बन्दै गरेको नि।
होइन साँच्चै हो। हेर्नु अस्तिसम्म त खुल्लै थियो र नि त। ए अलिअलि सेपरेट ठाउँ पनि राख्नुपर्छ भनेर अन्त बस्ने ठाउँ त थुप्रै छ नि त, केही छैन हामीलाई त। यो टुलहरू पो त कति मजाको छ क्या बनाएको काठको बस्ने चाहिँ। यहाँबाट सिधै लपबाट टक्क छिराइदिनु। यहाँ पनि फुल फुलिरहेछ कति मजाले है। लु अब एकछिन बसिवरी जाने हामी। हामी चाहिँ अब घर जाँदैछौँ। आज हामी दुईजना जेठानी देउरानी आयौँ। अनि माथि डाँडामा माथि आएर बसेर आज चाहिँ मैले तपाईँहरूलाई खाएको भिडियो देखाइनँ, किनभने मैले त्यहाँ आएर युट्युब लाइभ खोलेँ, त्यहाँ पनि बहिनीहरूले वाइफाई हाल्नु भएको रहेछ। मलाई एकदम सजिलो भयो, एकदम मलाई राम्रो भयो। बहिनीलाई पनि त्यहाँ धन्यवाद पनि दिएर आएँ, तर मैले यहाँ युट्युबमा चाहिँ देखाइनँ। धेरै धेरै धन्यवाद भने, किनभने आज नयाँ नौलो ठाउँ लागेर होला मलाई धेरैजनाले हेरिदिनु भयो। मेरो भ्युज आज एकदम धेरै आइरहेको छ। आज मेरो 19,000 भ्युज कटिएको छ। अनि 105 सब्सक्राइब पनि आयो। त्यहाँ बस्नुजेलसम्म मैले सब पुरा युट्युब लाइभ मात्रै चलाएँ। त्यो चटपटे सिकिटी खाएको भिडियोहरू पनि बनाइनँ। मच्छरले टोको मलाई ला तँलाई। अनि अब चाहिँ हामी दुई जेठानी देउरानी घर जाँदैछौँ। यस्तै हो भिडियो, कहिलेकाहीँ धेरै लामो हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ। जति पनि मेरो भिडियोहरू आउँछ तपाईँहरूले सपोर्ट गरिदिनु होला। एकछिनै यहाँ बिस्तारै झर्दैछु है। जति पनि मेरो भिडियोहरू आउँछ फेरि भने मेरो भिडियोहरूलाई हेरेर तपाईँहरूले साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लग्स मेरो च्यानल हो होइन।
टाउको गनाएर मरेर।
अनि अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ मेरो थोरै सानो भिडियो हुनेछ तपाईँहरूको लागि। अब खाली टाइम त्यतिकै किन बस्नु त, अलिकति भए पनि भिडियो बनाऊँ, अलिकति भए पनि यसो हजुरहरूको सामुन्ने देखा परिराखौँ भनेर हो होइन। तर कमेन्ट चाहिँ सबैजनाले गरिदिनु है, मेरो भिडियो कस्तो लाग्दैछ, कस्तो हुँदैछ। हजुरहरूले कमी कमजोरीहरू छुट्याइदिनु भयो भने, कमेन्टमा लेखिदिनु भयो भने सुधार्ने मौका पाउनेछु मैले पनि होइन। अब सबै थोक जानेर बुझेर आएको छुइनँ। अब यस्तै हो, खाना पकाउँदै बसिरहेको मान्छेलाई कहाँबाट यो युट्युबको भूत चढेर आयो। त्यही भएर अहिले युट्युब खुब मलाई एकदम साथी भइराखेको छ क्या। युट्युब चाहिँ मेरो लागि बिहान पनि, कहिले दिउँसो पनि, बेलुका पनि होइन। मलाई चाहिँ अब युट्युब बिनाको जिन्दगी खल्लो होला जस्तै भइसकिसक्यो। ए पख्न हौ, अब एक सर यहाँ बसौँ यसो होइन हौ, मेरो यहाँ पछाडि ब्याक आइज अनि हामी बाई बाई भन्दै जाने हो। यता यो साइडमा बसिस भने मजाले आउँछ ल। हामी दुईजना चाहिँ अझै माथिसम्म बहिनीको रिसोर्ट छ त्यहाँ सानो, त्यहाँसम्म गएर बसेर एकछिन हावा खाएर अनि हामी घर जाँदैछौँ। आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला, लाइभमा भेटौँला है। म त युट्युब लाइभ पनि खोलिराखेको छु नि त, अहिले चलाइरहेको छु। तपाईँहरूको सबैको साथ र सपोर्टको आशाले, भरोसाले अनि मेरो च्यानल पनि बिस्तारी बिस्तारी ग्रोथ हुँदैछ हजुरहरूको सपोर्टले। हस् त, आजलाई यति नै, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।